कति वर्षको थियो बाबु बुवाले छोडेर जाने बेला?
एक वर्ष भयो।
ए भर्खरै एक वर्ष भयो छोडेर जानुभएको, अर्कै श्रीमती लिएर जानुभयो है। मम्मीले के भन्नुहुन्छ?
के भन्नु न,
बुवाले छोडेर जानुभयो, मैले कसरी पाल्ने, कसरी पढाउने
यस्तो भन्नुहुन्छ, बुवाले छोडेर गए केही नभन्नु, अनि म पालिहाल्छु भन्नुहुन्छ।
भन्नुहुन्छ है। बुवाको याद आउँछ? बुवाको याद आउँदैन? आउँदैन बुवाको याद? कहिले पनि फोन गर्नुहुन्न है?
बाउ नभएपछि अब काम गर्न र खान त पर्यो। यो पापी पेट पाल्नुको लागि केही न केही त गर्नु पर्यो।
हो,
अनि त्यही अनि म अनि इन्डिया गएँ बाजे बज्यैसँग, अनि गएर अनि यही चप्पल बेचेँ एक महिनासम्म।
काम काम गर्न गयो, इन्डियामा गएर काम गर्यो के?
काम गरेँ, चप्पल बेचेँ। अनि होटल लगाउने कुरो भएको थियो, तर सानो बच्चालाई लगाउँदैनन्, अनि कारबाही हुन्छ अरे अनि भने।
ए
अनि बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सनै जान्दिन। बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दिन। हो बिर्सनेलाई बिर्सन जान्दिन। लाको माया हो निभेको दियो भो, मुटु माझ भिजेको सियो भो। हो मुटु माझ भिजेको सियो भो। हो मुटु माझ भिजेको सियो भो।
मुटुमाझ बिजेको सियो भयो, बिर्सौँ भन्छु पापी मन मान्दैन। यो गीत गाउँदा कहिलेकाहीँ एकान्तमा बस्दा बुवाको याद आएर रुन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। रुन्छौ पनि? बुवाको याद आउँछ, रुनु मन लाग्छ है? है बाबु नमस्ते, स्वागत छ।
नमस्कार, मेरो नाम हरिलाल साकी हो। मेरो घर तातोपानी वडा नम्बर 4 नियापानी जुम्ला। म अहिले श्री नेत्रज्योति माध्यमिक विद्यालय आफू ठाटा चौर पढ्छु।
ए बसाइ चाहिँ कोलपुरमै।
बसाइ कोलपुरमा,
कसकोमा बस्नुहुन्छ नि यहाँ?
यो कमलकोमा।
कमलकोमा। ए बाबुलाई निकै गीतहरू एकदम राम्रो राम्रो गाउनुहुन्छ, अनि केही जनावरहरूको आवाजहरू पनि राम्रो निकाल्नुहुन्छ हो?
जनावरहरूको आवाज कुत्ताको अनि फेउडाको आउँछ, अनि गीतहरू आउँछ।
गीतहरू आउँछ। स्टार्टिङमा एउटा गीत सुनिदिउँ न बाबुको।
ए कर्णाली तुरुका सेतीको बगन्या पानी, कर्णाली तुरुका। ए मन रुन्छ धुरुका, गए दिनका कुरा सम्झे मन रुन्छ धुरुका। ए कर्णाली तुरुका सेतीको बगन्या पानी, कर्णाली तुरुका। ए मन रुन्छ धुरुका, गए दिनका कुरा सम्झे मन रुन्छ धुरुका। ए कहिल्यै ड्युटी पुना, कहिल्यै ड्युटी मद्रास के, कहिल्यै ड्युटी पुना। ए सम्झी रुना रुना आँसुले सिरानी बिज्यो, सम्झी रुना रुना। ए औँसी गोरा जैलै आएन पूर्णिको जुना, औँसी गोरा जैलै। ए फर्केलान् के कैलै म जस्ता दुखेका दिन, फर्केलान् के कैलै। ए फर्केलान् के कहिल्यै म जस्ता दुखीका दिन, फर्केलान् के कहिल्यै। ए कहिल्यै हाते दाङमा, कहिल्यै हाते लालझाडीमा, कहिल्यै हाते दाङमा। ए बैरागीको आगमा बादल फाटे घाम लागि जाऊ, बैरागीको आगमा। ए बैरागीको आगमा बादल फाटे घाम लागि जाऊ, बैरागीको आगमा। ए सुनैको जन्तरा दुखीलाई पाइरहनु भएन, सुनैको जन्तरा। ए क्या होला मन तारा, बैरागीको मन बुझाउन्या क्या होला मन तारा। त्यो
कति मिठो गीत गाएको बाबुले। कसले गाएको बाबु यो गीत थाहा छ तपाईँलाई?
यो गीत गाएको मान्छे मलाई थाहा छैन।
थाहा छैन है, तर गीत गाउन एकदम मनपर्छ बाबुलाई है।
गीत आफै रचेर आउँदैन, अरूले रचेको आउँछ।
त्यसपछि ठुलो भएपछि हुन्छ नि बाबु, म अहिले सानैदेखि एउटा बाबुको कला त अत्यन्त नै मिठो नै छ, गीत नै गाउने एउटा कला क्षेत्रतिरै लाग्ने टाइपको छ, हुन्छ नि पछिको भविष्यको सोचाइ क्या बाबु, पछि म यो कला क्षेत्रतिरै लाग्छु अथवा डक्टर पाइलट बन्छु, के छ प्लानिङ?
यो कला क्षेत्रतिर।
कला क्षेत्रतिरै लाग्छु भन्ने छ है। तपाईँ बुवा मम्मी चाहिँ के गर्नुहुन्छ?
बुवाले एउटा श्रीमती लगेर जानुभयो, अनि
ए बुवाले चाहिँ अर्को श्रीमती लिएर जानुभयो, अनि तिम्रो मम्मी चाहिँ
मम्मी जुम्लामा हुनुहुन्छ।
जुम्लामा हुनुहुन्छ।
दिदी मम्मी जुम्लामा हुनुहुन्छ। दुईटा भाइ बहिनी हौ, एउटा दिदी एउटा म।
जस बुवाबाट साथ सपोर्ट भन्ने कुरा छैन तिमीलाई अहिले है?
छैन
छैन। कहिलेकाहीँ बुवाले सम्झिनुहुन्न, फोन गर्नुहुन्न तिमीलाई?
नै यो ठाउँ हुनुहुन्छ भने थाहा छैन, तर कोही कोही भन्छन् मान्छे, छिमेकीहरू भन्छन्, कोही बेङ्गलोरमा छ भन्छन्, थाहा छैन।
कति वर्षको थियो बाबु बुवाले छोडेर जाने बेला?
एक वर्ष भयो।
ए भर्खरै एक वर्ष भयो छोडेर जानुभएको, अर्कै श्रीमती लिएर जानुभयो है। मम्मीले के भन्नुहुन्छ?
के भन्नु न,
बुवाले छोडेर जानुभयो, मैले कसरी पाल्ने, कसरी पढाउने
यस्तो भन्नुहुन्छ, बुवाले छोडेर गए किन भन्नु, अनि म पालिहाल्छु भन्नुहुन्छ,
भन्नुहुन्छ है। बुवाको याद आउँछ? बुवाको याद आउँदैन? आउँदैन बुवाको याद? कहिले पनि फोन गर्नुहुन्न है?
थाहा छैन।
भर्खरै एक वर्ष भएछ है छोडेर जानुभएको। बुवाको साथ छैन, मम्मीले चाहिँ बिचरा म छु भनेर एउटा हौसला दिनुभएको छ बाबुलाई। पढाइ कस्तो छ बाबुको?
पढाइ भन्नाले अब एक इक्जाम छोडेर आएँ, बाजे बज्यैसँग घुम्नलाई इन्डिया गएको थिएँ, अहिले यहाँ आएर मामाको घरमा बसेको छु।
ए ए इन्डिया चाहिँ केसको लागि गएको बाबु?
इन्डिया यस्तो, अनि अब बाउ नभएपछि अब काम गर्न र खान त पर्यो, यो पापी पेट पाल्नुको लागि केही न केही त गर्नु पर्यो।
हो,
अनि त्यही अनि म अनि इन्डिया गएँ बाजे बज्यैसँग, अनि गएर अनि यही चप्पल बेचेँ एक महिनासम्म
काम काम गर्न गयो, इन्डियामा गएर काम गर्यो के?
काम गरेँ, चप्पल बेचेँ। अनि होटल लगाउने कुरो भएको थियो, तर सानो बच्चालाई लगाउँदैनन्, अनि कारबाही हुन्छ अरे अनि भने, अनि त्यही त म होटल लागिनँ।
ए काम पनि गर्न पाएनौ है, काम गर्छु भन्दा भन्दै काम पनि गर्न पाएनौ, सानै उमेर पुगेन भनेर भनिदियो है।
अनि बजै बिमार हुनुहुन्छ, अनि त्यही त म 1-2 महिना काम गरौँला भनेको, अनि बजै बिमार हुनुहुन्छ, अनि त्यही त अनि बजै बिमार हुनुभयो र अनि बजैलाई त्यहाँ इन्डिया सुबेन, अनि त्यही त यहाँ यो नेपालगञ्ज आयौँ।
हजुर। ए ए अनि इन्डियामा चाहिँ कति कमाइ भयो एक महिनामा?
अनि एक महिनामा त्यही आउने खर्च आउने जाने भाडा ठिकै भयो।
कति समथिङ कति जति कमायो तिमीले एक महिनामा चप्पल बेचेर?
म त एक्लै जान्थिनँ, बाजेसँग जान्थेँ।
ए तिमीलाई कति आयो भन्ने कुरा पनि थाहा भएन?
अनि भयो।
कति आयो
एक दिनको कहिले कहिले 2000, कहिले 3000, कहिले 4000, त्यति हुन्थ्यो।
एक दिनको?
चप्पल बेच्न सकेपछि चप्पल साउलाई नै मामा, म मामा
ए त्यो पैसा फेरि साउलाई दिनुपर्ने हो? ए मामालाई दिनुपर्ने, जो साउ नै त हुनुहुन्थ्यो होला नि उहाँ, होइन?
साउ नै
उहाँलाई बुझाउनु पर्ने। अनि तिमीलाई चाहिँ कति दिनुहुन्थ्यो एक दिनको अथवा महिनाको?
नै त्यही खाने अनि त्यही बस्ने, आफ्नै मामा हो।
ए खाने बस्ने अनि जस है।
अनि त्यही हो।
यदि बाबुको यदि बुवाले हेर्दै हुनुहुन्छ भने प्लिज, यस्तो कला भएको छोरा छन् बिचरा, यसरी चटक्क छोडेर जानुभएको छ, आँखाभरि आँसु पारिरहेका छन् बाबुले। अलिकति दया माया त लाग्नुपर्ने, आफ्नै रगत हो, आफ्नै खुन हो, बिचरा भविष्य नै बाबुको यसरी डामाडोल पारेर तपाईँ चाहिँ जानुभएको रहेछ। तर प्लिज छोरा हो सम्झिनुहोस्, भोलि यही छोरा तपाईँको लागि अभिशाप पनि बन्न सक्छ, भोलि तपाईँको यही छोरा भोलि सहारा पनि बन्न सक्छ। प्लिज तपाईँले यदि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ छोराछोरीको माया यसरी चटक्कै मारेर नजानुहोस् बिचरा। मम्मीले चाहिँ के भन्नुहुन्छ, के गर्नुहुन्छ,
कसलाई?
के काम गर्नुहुन्छ मम्मीले?
मम्मीले यही रोप्ने अनि धान बुने
घरयासी काम गर्नुहुन्छ है। अब के लाग्छ त, बुवा फेरि फर्केर आउनुहुन्छ अथवा हामीलाई माया गर्नुहुन्छ गर्नु हुँदैन, के लाग्छ?
गर्नुहुन्न,
अब माया गर्नुहुन्न हो?
त्यही सोच लाग्छ।
अहिलेको कान्छी लिएर जानुभयो, बच्चा बच्ची छन् कि छैनन् अहिले कान्छीबाट?
कसको? नाना थिन छन् रे।
अहिले तिम्रो बुवाले कान्छी श्रीमती लिएर जानुभयो, नातिनाहरू छन् छैनन्?
छैनन्।
अहिले भर्खरै बिहे गरेर जानुभएको, भर्खरै लिएर जानुभएको हो, इन्डिया नै लिएर जानुभयो
बेङ्गलोरमा अरे।
बेङ्गलोरमा। अनि मम्मीले बाबालाई खोज्ने अथवा तिम्रो हजुरबुवा हजुरआमाहरूले बाबालाई खोज्ने गर्नुभएको छ कि छैन?
नै थाहा छैन।
थाहा छैन है। तिम्रो दिदी कति वर्ष हो? दिदी बहिनी?
दिदी 18 वर्षकै हुनुभयो।
दिदी हुनुहुन्छ? दिदी कति? 18 वर्षको दिदी। दिदीले के भन्नुहुन्छ?
दिदीले केही भन्नुहुन्न,
दिदी पनि पढ्दै हुनुहुन्छ कि अथवा पढ्दै?
पढ्दै हुनुहुन्छ।
कतिमा पढ्दै हुनुहुन्छ?
अहिले 10, अहिले 10मा हो।
10मा। कसले पढाइरहेछ?
स्कुलमा
मतलब कपी कलमहरू किन्न चाहियो, तिमीहरूलाई खाजा खान पैसा चाहिन्छ, त्यो चाहिँ कसले गरिरहेछ?
त्यो त मम्मीले
मम्मीले नै है। अब बाउको माया लाग्दैन तिमीलाई?
लाग्दैन,
लाग्दैन है। भोलि तिमी ठुलो मान्छे बन्छु भन्छौ, तिमी कलाकार बन्छु भन्छौ, तिमीलाई बाउ नभए जस्तो आमा नभए जस्तो हुँदैन है। बाउ आमा दुवैजना भयो भने जस अलिकति सहज पनि हुन्छ, राम्रो पनि हुन्छ। तिमीलाई बाबाले भोलि मानौ तिमीलाई कुनै ठाउँतिर गाउनको लागि, कुनै प्रोग्रामको लागि लैजानु पर्ने हुन्छ। के सोचिरहेछौ?
माया त लाग्दै थियो। जुन दिन हामीलाई छोडेर जानुभयो त्यहाँदेखि त्यो दिनदेखि हामीलाई हाम्रो उसको माया लाग्दैन हामीलाई।
पैसा पनि पठाइदिनुहुन्न, फोन पनि गर्नुहुन्न है?
एकपटक विदेश गएर अनि त्यतिखेर त केही उ गर्नुहुन्थेन, पैसा यसो पठाउनुहुन्थ्यो, फङ्सन सब गर्नुहुन्थ्यो। अनि फेरि विदेश जाने भनी जानुभयो, खै जानुभयो तर जानुभयो अनि काम गतिलो भएन भनेर भाग्नुभयो विदेशबाट के। अनि आउनुभयो र अनि अर्कै लिएर जानुभयो त्यहीँ काठमाडौँबाटै।
अर्कै लिएर जानुभयो है? ए अनि मम्मीले चाहिँ हुन्छ नि कानुनी प्रक्रियामा जानु भएको छ कि छैन? तिमीलाई थाहा छ कि छैन? बिचरा
नै जानुभएको छैन।
जानु भएको छैन? जेसुकै गरोस् भन्ने सोच्नुहुन्छ?
त्यही भन्नुहुन्छ, जेसुकै गरोस् म पुलिस चौकी गर्दैन भन्नुहुन्छ। अनि भेटापछि चाहिँ
भेटेपछि चाहिँ छोड्दिनँ भन्नुहुन्छ है?
त्यही भन्नुहुन्छ।
हुन्छ बाबु, बाबुको फेरि एउटा अर्को गीत सुन्छौँ, मिठो गीत सुन्छौँ। तर त्यो अब बुवाको लागि एउटा मनमा रिस होइन, इख लिनुपर्छ अरे बाबु, बुझ्यौ? त्यो बाउको लागि केही गरेर देखाउनुपर्छ। हस् ल एउटा गीत सुनौ। भोलि तिमीलाई अहिले हजारौँ लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, अहिले भोलि तिमीलाई माया गरेर भोलि काठमाडौँ पनि बोलाउन सक्नुहुन्छ। मिठो गीत गाउँदो रहेछ बाबुले, बाबुको लागि बाबुको भविष्य हामी बनाइदिन्छौँ भन्ने यो एकदम मनकारी मन भएका हाम्रा नेपालीहरू अथवा कलाकार, अग्रज कलाकारहरू पनि हुनुहुन्छ। भोलि तिम्रो भविष्य पनि बन्न सक्छ। एकदम नआत्तिकन एकदम मिठो एउटा गीत सुनौ फेरि बाबुको।
हुन्छ।
ए न्यौली बारू डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो। न्यौली बारू डालीमै निदायो तिम्रै यादले बिस्तारा भिजायो। हो तिम्रै यादले बिस्तारा भिजायो। दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो। हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो। तिमीले नै छाडी गयौ रुन कहाँ जानु। हो तिमीले नै छाडिदियौ रुन कहाँ जानु। बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सनै जान्दिन। बिर्सु भन्छु हो पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दिन। हो बिर्सनेलाई बिर्सन जान्दिन। ए जोडी ढुकुर देखे पनि रुन्छन् आँखाहरू। ओ जोडी ढुकुर देखे पनि रुन्छन् आँखाहरू। तिमी हिँड्ने बाटोतिर हुन्छन् आँखाहरू। लाको माया हो निभेको दियो भो मुटु माझ भिजेको सियो भो। लाको माया हो निभेको दियो भो मुटु माझ भिजेको सियो भो। हो मुटु माझ भिजेको सियो भो। हो मुटु माझ भिजेको सियो भो।
मुटुमाझ बिजेको सियो भयो, बिर्सौँ भन्छु पापी मन मान्दैन। यो गीत गाउँदा कहिलेकाहीँ एकान्तमा बस्दा बुवाको याद आएर रुन मन लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। रुन्छौ पनि? बुवाको याद आउँछ, रुनु मन लाग्छ है? है, कहिलेकाहीँ यसो फोन मात्रै गर्न पाइदिए पनि त हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन, त्यस्तो त लाग्दैन। पहिला पहिला लाग्दथ्यो, 3-4 महिनापछि लाग्दथ्यो, त्यहाँबाट अहिले लाग्दै लाग्दैन।
तर कहिलेकाहीँ एकान्तमा यस्तो गीतहरू सुनिराख्दा गाइराख्दा चाहिँ बुवाको याद चाहिँ आउँछ है?
त्यो त हुन्छ,
है, कलिलै उमेरमा लथालिङ्ग पारेर जानुभयो बुवाले है। मेरो छोराले यस्तो गीतहरू गाउँछ भन्ने कुरा थाहा थियो कि थिएन?
थाहा थियो, थाहा थियो, तर पहिल्यै न अनि त्यो विदेशबाट आएर अनि विदेश नजानै न यस्तो भन्नुहुन्थ्यो।
थाहा थियो।
अनि रेकर्ड गर्नुहुन्थ्यो, मैले गीत गाएको भिडियो गर्नुहुन्थ्यो,
ए तिमीले गाएको चाहिँ बुवाले चाहिँ रेकर्ड गरिदिनुहुन्थ्यो अनि केसैमा हाल्थ्यौ?
अनि गर्नुहुन्थ्यो,
टिकटक फेसबुकहरूमा केसैमा हाल्थ्यौ?
हाल्नु त हाल्नु थिएँ। अनि भन्नुहुन्थ्यो, अनि बाबु तिमीलाई म अनि काठमाडौँ लिन्छु, अनि विदेश जाने बेला अनि तँलाई लिन्छु, अनि तँ काठमाडौँमा गीत गाउलास्, अनि म विदेश जान्छु भन्नुहुन्थ्यो। अनि तर त्यस्तो गर्नुभयो।
त्यो बुवाले दिएको आशा निराशामा परिणत गरिदिनु भयो भने त बुवाले दुःख लाग्छ होला है? है,
लाग्छ,
अब हुन्छ नि बाबु, मनमा चाहिँ अब जे हुनु भइहाल्यो, अब हुन त तिमी ठुलो भइसक्यौ, अब केही बुझ्ने भइसक्यौ होइन, ठिक छ बुवाले छोडेर गए पनि भोलि म केही गर्न सक्छु, म आमालाई पाल्छु, मम्मीलाई पाल्छु, दिदी छ दिदीलाई पाल्छु, के सोच आउँछ कि आउँदैन कहिलेकाहीँ?
आउँछ, तर आए पनि के गर्नु अब,
भर्खै सानै छौ, पढ्दैछौ, सङ्घर्ष गर्दैछौ, एकदम मिठो कला छ, गाउँछौ, यति राम्रो गाउँछौ, आत्तिनु त हुँदैन होइन?
आत्तिन त आत्तिँदैन। तर पहिला पहिला सुरुमा यो हाम्रो गाउँपालिकाकै जुम्ला त्यहाँ गीत गाउन आउँथेँ, अनि त्यतिखेर साह्रै आत्तिन्थेँ कि।
ए त्यतिखेर बुवा नहुँदा चाहिँ एक्लोपनको महसुस हुन्थ्यो होला है? ए
त्यतिखेर पनि जोही लगेर जानुभएको थियो क्या, त्यतिखेर पनि गाउँपालिका आएर गाउँथेँ, स्कुलमा पनि गाउँथेँ।
त्यतिखेर पनि है? ए अनि बाबुहरूले स्कुलमा गाउने अथवा कुनै प्रोग्रामहरूमा गाउने त्यस्तो छ कि छैन?
स्कुलमा गाउँछु।
स्कुलमा कस्तो फर्स्ट नै हुन्थ्यो?
स्कुलमा शुक्रबार कार्यक्रम परेको बेला गाउँथेँ।
फर्स्ट सेकेन्ड कुनै सिल्डहरू पाएको अथवा कुनै प्राइजहरू पाएको कुनै छ कि छैन?
त्यस्तो त आज म कहीँ पनि पाएको छैन।
त्यस्तो छैन है। बुवा भएको भए अब म अलिकति माथिल्लो स्थानसम्म पुग्थेँ। हुन त बाबुले अघि पनि भनिहाल्यो, बुवाले मलाई चाहिँ यतिसम्म आश्वासन दिनुभयो, यो आश्वासन चाहिँ अब के अरे निराशा नै पारिदिनु भयो होइन। अब चाहिँ मैले कसरी के गर्ने, कसरी अगाडि बढ्ने होला? भोलि बुवाले त्यो ठाउँ काठमाडौँको ठाउँसम्म मात्र लिइदिए पनि त अथवा त्यो ठाउँ देखाइदिए पनि त एउटा म गर्न सक्थेँ, गाउने त तिमीले हो होइन? त्यस्तो लाग्छ लाग्दैन आज?
त्यस्तो त लाग्छ। अनि
मम्मीले अब बुवाले गर्नुपर्ने त्यो साथ सहयोग अथवा तिम्रो घरको त गरि नै हाल्नुहुन्छ, भोलि काठमाडौँतिर मानौ कुनै ठाउँमा लैदिनु पर्ने मम्मीले सक्नुहुन्छ?
खै के हुन्छ, सक्नुहुन्छ यो बाउ नभएपछि अब सक्नै त पर्यो, सक्नु पर्यो।
सक्नै पर्यो है। भोलि जस्तै मानौ बाबुलाई यो भिडियो हेरेर कुनै अलिकति मनकारी भएका अग्रज कलाकारहरू अथवा कसैले बाबुको भविष्य हामी बनाउँछौँ, काठमाडौँमा ल्याउँछौँ, काठमाडौँमा पढाउँछौँ, उसलाई कला सिकाउँछौँ भन्ने यस्तो चान्सहरू अथवा अफरहरू आयो भने बाबु जाने कि नजाने, के सोचिरहेछ?
जाने।
जाने। त्यस्तो ठाउँ पायो भने चाहिँ जाने है। अन्य बाबुको कला पनि एक दुईवटा अरू केही कलाहरू पनि छ भन्ने कुरा हामीले सुन्यौँ। अरू बाबुसँग कस्तो कस्तो कलाहरू छ? जनावरहरूको आवाज निकाल्ने, ल सुनिदिउँ न त ल।
दुईटा जनावरको आवाज छ, अनि कुत्ताको यति, अनि फेउराको
ए ठिक छ बाबु, बाबुको कला राम्रो छ।
यस्तै हो।
एउटा सबैभन्दा एउटा इच्छा हुनुपर्छ, म यस्तो गर्छु, म बन्छु भनेपछि एउटा इच्छा हुनुपर्छ, त्यो अवश्य पनि पुरा हुन्छ। बुवा हुनुहुन्न, बुवाले हामीलाई माया मारेर जानुभयो, लथालिङ्ग पारेर जानुभयो भनेर सानो मन गर्नु हुँदैन। हस् हस्, एकदम।
हस्,
जस्तै हामीले यो भिडियो हालिसके पछाडि अन्य पत्रकारहरू साथीहरू पनि आएर यस्तो भाइहरूको यो कलालाई चाहिँ तपाईँहरूले पनि ल्याउन आग्रह गर्दछु र अन्य अग्रज कलाकारहरूले पनि बाबुको लागि चाहिँ केही स्थान दिन सक्नुहुन्छ भने तपाईँहरूको केही एउटा दया मायाले गर्दा बाबुले पनि चाहिरहेका छन्, हामी काठमाडौँतिर जान्छु, म त्यस्तो अवसर मिल्यो भने चाहिँ जान्छु भनेर बाबुले भन्नुभएको छ। बाबु हामी अन्तिम अन्तिममा छौँ। सबैभन्दा मेन तिमीलाई 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर यतिसम्म हुर्काउनु भयो आमाले, तैपनि एकदम बाबुलाई हौसला दिनुहुँदो रहेछ आमाले। त्यो आमालाई के भन्न चाहन्छौ?
त्यो आमालाई धन्यवाद।
आमालाई धन्यवाद, नआत्तिनुहोस् म छु होइन त। अनि बाबालाई
बाबालाई केही भन्न चाहन्न,
केही पनि भन्न चाहन्नु? तर सक्नुहुन्छ भने प्लिज आउनुहोस्, गर्नुहोस्, जुन गल्ती तपाईँले गर्नुभयो ठिक छ होइन, तर पनि यसरी माया मारेर नजानुहोस्, चटक्कै लथालिङ्गै पारेर नजानुहोस् भनेको त्यही नै हो नि त।
त्यही हो।
अन्त्यमा जाँदा जाँदै तिमीलाई अहिले दर्शकहरूले, कतिपय दर्शकहरूले हेर्दै हुनुहुन्छ, तिमी जस्ता एकदम अग्रज कलाकारहरूले हेर्दै हुनुहुन्छ, के भन्छौ?
जस्तै तिमी एकदम ठुलो ठुलो कलाकारहरू हुनुहुन्छ नि हैन, धेरै अग्रज कलाकारहरू हुनुहुन्छ, कति चर्चित कलाकारहरू हुनुहुन्छ, गुरुहरू मानौँ हैन, उहाँहरूलाई के भन्न चाहन्छौ अथवा तिमीलाई अहिले हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहन्छौ?
Thank you, धन्यवाद।
सबैलाई thank you, धन्यवाद। मलाई यदि सक्नुहुन्छ भने मलाई चान्स दिनुहोस्, अवसर दिनुहोस् होइन त, त्यही नै होइन त है।
त्यही हो
ल बाबुको पनि एकदम प्रगतिको कामना हामी पनि यहीँबाट शुभकामना दिउँ बाबुलाई।
ल एउटा लास्ट के सुनौँ।
भोलि अझै पनि एकदम राम्रो होस्, बाबुको भविष्य एकदम उज्जवल होस् होइन, भोलि ठुलो मान्छे भयो बनेको देख्न पाऊँ। अन्तिममा जाँदा जाँदै एउटा गाना गाउँछौँ, सुन्छौँ अनि त्यस पछाडि छुट्छौँ। हस् ल
हुन्छ। ए घाँस काट्न तोले जखरका भैँसा भोकाई गया, ए काखर बोले जा छुटिनी छुटिनी बेला, ए घाँस काट्न तोले जखरका भैँसा भोकाई गया, ए काखर बोले जा छुटिन्या छुटिन्या बेला, एकै दिन आया हुसुवा तेरा कोली बस्न, ए क्या दबाई खाया हूँ भग्न लाग्न्या निद्न लाग्न्या, ए क्या दबाई खाया हूँ भग्न लाग्न्या निद्न लाग्न्या। यति हो।
हस् बाबु, हामीले यो भिडियो प्रसारण गरिसके पछाडि कसैले कन्ट्याक्ट गर्न चाहनुभयो भने चाहिँ हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ बाबुको लागि, त्यहाँ सम्पर्क पनि गर्न सक्नुहुनेछ, नत्र डाइरेक्ट हामीलाई फोन गरेर सम्पर्क पनि गर्न सक्नुहुन्छ। बाबुलाई के कस्तो कहाँबाट कसरी सहयोग गर्न सक्नुहुन्छ जो कोहीले पनि बाबुलाई डाइरेक्ट सम्पर्क गर्दा पनि हुन्छ। हस् बाबु, यति भन्दै हामी अहिलेलाई छुट्यौँ। भोलि यो भिडियोको प्रतिक्रियाहरू कस्तो आउँछ त्यस पछाडि फेरि हामी फलोअप गर्ने नै छौँ बाबुको। हस् हस्।
हस्, धन्यवाद।